हेलो एभ्रिवान, आज चाहिँ म तपाईँहरूलाई हाम्रो डिजिटल मार्केटिङ डिसेम्बर 15बाट यही मङ्सिर 30 गतेबाट स्टार्ट हुन गइरहेछ र यो कोर्सको ड्युरेसन भनेको चाहिँ तपाईँहरूको एक महिना हुनेछ र हाम्रो यो कोर्सको टाइम भनेको चाहिँ बेलुकाको 8 बजीदेखि 9:30 बजीसम्म हुनेछ। र आज म तपाईँहरूलाई चाहिँ यो डिजिटल मार्केटिङको बारेमा थोरै यसको सिलेबसहरूको बारेमा, हामीले के के सिकिन्छ एक महिनाभित्रमा होइन, यी कुराहरूको बारेमा थोरै तपाईँहरूलाई सर्टमा तपाईँहरूलाई बुझाउने कोसिस गर्नेछु। ठिक छ। हामीले पहिलो मोडुलमा चाहिँ हामीले डिजिटल मार्केटिङ भनेको के हो होइन, डिजिटल मार्केटिङ कसरी गर्ने, डिजिटल मार्केटिङ कसले गर्न सक्छ, डिजिटल मार्केटिङ करियरहरू, डिजिटल मार्केटिङ सिकिसकेपछि हामीले के के गर्न सक्छौँ भन्ने कुराहरू सिक्छौँ। त्यसपछि सेकेन्ड मोडुलमा हामीले हेर्नेछौँ होइन, अब चाहिँ हामीले चाहिँ डिजिटल मार्केटिङमा चाहिँ बेस्ट होइन कहाँदेखि सिक्न सकिन्छ, कसरी रिसोर्सेसहरू कलेक्ट गर्न सकिन्छ डिजिटल मार्केटिङ, एउटा डिजिटल मार्केटर भइसकेपछि यी कुराहरू हेरिन्छ। त्यहाँदेखि त्यसपछि हामी डाइरेक्टली के गर्छौँ भन्दाखेरि हाम्रो एउटा तपाईँहरूलाई कोडिङ ब्याकग्राउन्ड हुनुहुन्न भने पनि हामीले एउटा फुल फेज एउटा वेबसाइट बनाउनेछौँ र त्यो वेबसाइटमा हामीले विभिन्न कन्टेन्टहरू गर्नेछौँ होइन, कन्टेन्ट पोस्ट गर्नेछौँ अनि त्यसमा एनालिटिकहरू चेक गर्नेछौँ, वेब एनालिटिकहरू हामीले गुगल कन्सोल, गुगल एडहरू चलाएर हामीले लाइभ प्र्याक्टिकली सबै जति पनि यहाँ कुराहरू छ यो सबै कुरा प्र्याक्टिकली तपाईँहरूले सिक्नुहुनेछ। ओके, त्यहाँदेखि त्यसपछि हामी यही वेबसाइटमा एसइओ गर्नेछौँ होइन, एसइओ कसरी गरिन्छ, एसइओ गरेर हामीले चाहिँ गुगलको फर्स्ट पेजमा चाहिँ हाम्रो वेबसाइटलाई कसरी ऱ्याङ्क गर्न सकिन्छ, यी कुराहरूलाई चाहिँ हामीले कम्बाइन गरेर सबै कुराहरू चाहिँ प्र्याक्टिकली सिक्नेछौँ। ओके, र त्यहाँदेखि त्यसपछि हामीले कन्टेन्ट मार्केटिङ गर्नेछौँ होइन। कन्टेन्ट चाहिँ जस्तै अब मार्केटमा के चाहिएको छ, अहिले मार्केटमा लेटेस्ट कुन कन्टेन्ट छ, कस्तो कन्टेन्टलाई चाहिँ हामीले हाम्रो अडियन्सलाई दिने, यो कुराहरूको बारेमा मार्केटिङको बारेमा पनि हेर्नेछौँ, कन्टेन्ट मार्केटिङ। ओके, ठिक छ। त्यहाँदेखि त्यसपछि चाहिँ हामीले इमेल मार्केटिङको बारेमा हेर्छौँ, इमेल मार्केटिङ कसरी गर्ने, इमेल अटो कसरी गर्ने होइन, इमेल कसरी लेख्ने, इमेल टेम्प्लेट कसरी डिजाइन गर्ने होइन, इमेल मार्केटिङलाई कुन टुल्स युज गर्ने होइन, इमेल मार्केटिङ भने के हो, इमेल मार्केटिङको स्कोप, यी सबै कुराहरूको बारेमा तपाईँहरूले यो क्लासमा, यो एक महिनाको क्लासमा चाहिँ तपाईँहरूले सिक्नुहुन्छ। अनि अर्को आउँछ तपाईँको सर्च इन्जिन मार्केटिङ होइन। सर्च इन्जिन मार्केटिङ भनेको चाहिँ के हो भन्ने कुराहरू तपाईँहरूले यो क्लासमा बुझ्नुहुन्छ र प्र्याक्टिकली पनि तपाईँहरूले गर्नुहुन्छ। र त्यसपछि त्यसै गरी तपाईँले social media marketing भनेको चाहिँ हामीले विभिन्न फेसबुक, इन्स्टाग्राम होइन, ट्विटर, अनि त्यसपछि त्यसै गरी तपाईँको युट्युब, टिकटक, जति पनि सोसियल मिडिया च्यानल्सहरू छ, यो च्यानल्सहरूमा हामीले कसरी एउटा कम्पनीको लागि एउटा ब्रान्ड्सलाई चाहिँ कसरी प्रमोट गरिन्छ सोसियल मिडियाको थ्रु भनेर हामीले त्यो कुराहरूमा हेरिन्छ। त्यसपछि हामी चाहिँ ग्राफिक डिजाइन हेरिन्छ। तपाईँहरू ग्राफिक डिजाइनमा ठुल्ठुलो अब एक्सपर्ट तरिकाले चाहिँ अब ठुल्ठुलो सफ्टवेयर चलाउन आउँदैन भने पनि सिम्पल तपाईँले वेब भर्जनमै हामीले कसरी ग्राफिक डिजाइन तपाईँको सोसियल मिडियालाई एउटा वेल म्यानेज गरेर राख्न सक्ने, प्रमोट गर्नको लागि बनाउने तपाईँले यहाँबाट ग्राफिक डिजाइन पनि सिक्नुहुनेछ यही एक महिनाको क्लासमा। प्र्याक्टिकली हुन्छ हाम्रो एक महिनाको क्लास, तपाईँहरूले मजाले सिक्नुहुन्छ र सिकिसकेपछि पनि तपाईँले जब, इन्टर्नसिप मजाले पाउन सक्नुहुन्छ। ओके, र त्यसपछि हामीले फेसबुक र इन्स्टाग्राम एड चलाउँछौँ। अब फेसबुकमा चाहिँ अब मान्छेले प्रायः जस्तो मार्केटमा के बुझेको छ भन्दाखेरि फेसबुक भनेको डिजिटल मार्केटिङ भनेको फेसबुक पोस्ट बुस्ट गर्नलाई मात्रै सोचिरहेको छ, तर यो होइन। हामीले यसमा टोटली फेसबुक पिक्सल भनेको के हो, फेसबुक पिक्सललाई कसरी गर्ने, फेसबुक एड कसरी रन गर्ने, प्रोपर क्याम्पेन कसरी, बजेटिङ कसरी गर्ने, यी सबै कुराहरू इन डेप्थमा हामी हेर्छौँ यो क्लासमा चाहिँ। त्यहाँदेखि त्यसपछि हामी गुगल एड्स हेर्नेछौँ, अनि भिडियो मार्केटिङ हेर्नेछौँ, लोकल एसइओ भनेको के हो, लोकल एसइओ कसरी गरिन्छ, हाम्रो लोकल बिजनेसहरूलाई कसरी गर्ने होइन, त्यसपछि लिड जेनेरेसन र लिड नर्चरिङ भनेको के हो होइन, यी कुराहरू सबै कुराहरू चाहिँ तपाईँले यो एक महिना क्लासेसमा चाहिँ सबै टोटली सिक्न सक्नुहुनेछ। ठिक छ। यहाँ हाम्रो डिजिटल मार्केटिङमा भेरियस अफ टपिक भए पनि यी सबै टपिकहरूलाई चाहिँ हामीले कम्बाइन गरेर चाहिँ एउटा ब्रान्डलाई चाहिँ एउटा बिजनेसलाई चाहिँ प्रोफिटेबल कसरी बनाउन सकिन्छ भनेर यी कुराहरू सबै सिक्न सक्नुहुन्छ यो डिजिटल मार्केटिङ एक महिनाको क्लासेसमा। ठिक छ। र तपाईँहरूले अब यही डिसेम्बर 15बाट हाम्रो क्लास सुरु हुन गइरहेछ, तपाईँहरूले हाम्रो कोड आइडीलाई इन्फर्म गर्न सक्नुहुन्छ, त्यसपछि रजिस्टर गरेर see you class. Okay, thank you.